Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सबै सन्चै छौँ। हामी बेरोजगारहरू फिट एन्ड फाइन छौँ भन्दैन। स्वागत छ तपाईँहरूलाई बेरोजगार मामा भान्जाको भ्लगमा। ए के छ काहीँ हालखबर ठिक छ? ल ल ल, हामी तिनजना बेरोजगार चाहिँ यहाँ लात्ता हाना हान खेलिरहेछौँ। बिस्तारै हान न यार, मामाको पनि ज्यान हो, मामालाई पनि दुख्छ, मामालाई पीडा हुन्छ। ठिक छ भन्नाले 2-4 दिन भयो खोकी लागिरहेको छ। साथीहरू, हाम्रो थोते भान्जालाई देख्न सक्नुहुन्छ, यहाँ दुईवटा दाँत बाहेक आएकै छैन। हाम्रो भान्जाको दाँत नआउनुको कारण चाहिँ के होला भनिदिनु पर्यो। बिचरा मासु खान खोज्छ, दुईवटा मात्रै दाँत छ। बाबुलाई माया गरिदेऊ ल, भाइलाई माया गरिदेऊ ल, यही खुसियालीमा। वाउ, ताली भाइ, ताली गर। भाइले ताली नै गर्यो, ताली। यी खुट्टामा ताली, तिम्रो नि खुट्टामा ताली। खोकी लाग्यो। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, खोक्दा खोक्दा मेरो घोक्रो सुकिसक्यो। हामी चाहिँ मामा भान्जा यहाँ प्लानिङ गरिरहेछौँ, यहाँ सल्लाह गरिरहेछौँ होइन है, हामी कहाँ घुम्न जाने हो, अब सबैजना बेरोजगार छौँ, के गरेर दिन कटाउने हो भनेर सल्लाह गरिरहेछौँ। ल भर्खर सुतेर उठेको फेरि हाई गरिरहेछ। अबुई के गरे यस्तो, आमामामा के गरे हो छोटा मालिक, यस्तो गर्ने हो? फेरि गरिदेऊ त, फेरि गरिदेऊ। छिछि, आफ्नै मुखमा छिट्टा छिट्टा आउँदो रहेछ नि त, यसरी त नगरौँ होला हौ यस्तो काम। के भयो तिमीलाई खुट्टा उचाली उचाली गर्ने? हो हो हजुर बाबा, के गरेको भाइ? दियांश भन्यो त भाइ, तिमीले त दियांश भन्न सिकेछ अरे नि। वा कायांश भन अब, कायांश आउँदैन? खोकीले मार्यो। ल दियांश भनिदेऊ, काव्या भन, काव्या, दिव्या भन नि त, दिव्या, दिव्या, दिव्या भने पनि हुन्छ, दिव्या, दिव्या, दिव्या। वाह, हाम्रो कायांशले चाहिँ दियांश र दिव्या भन्न सिकेछ। अब काव्या भन नि त, काव्या, काव्या। ममुको, ए ल ममु हो तिम्रो, ममु, ममुलाई पनि नामले बोलाइदेऊ नि त, काव्या भन न। हजुर त्यो छोडिदेऊ, ती छोडिदेऊ, ती छोडिदेऊ, हो ती छोडिदेऊ प्रभु, हे विष्णु हरिराम, ती छोडिदेऊ। ऊ ऊ यता हाम्रो छोटा डन आफ्नो धुनमा छ। ऊ ऊ ऊ ऊ बेरोजगार पनि यति भयो कि हेर्न सक्नुहुन्छ, यति धेरै बेरोजगार भयो, भान्जाहरूसँग खेल्नु बाहेक कामै छैन यार। रोजगारीको अवसर अब बेरोजगार भएपछि काम खोज्न जानु पऱ्यो। छोडिदियो मोबाइल, त्यसरी हेर्नुहुन्न। हामी तिनजनालाई चाहिँ एकदम कामको खाँचो छ दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई चाहिँ एउटा तिनजनालाई चाहिँ एउटा भरपर्दो काम दिनु होला। हजुर Bye bye, why bye bye, झ्याउ लाग्यो हजुर? किन खुट्टा चिलायो? दबाई लाउनु पर्दैन यहाँ? आमामामा घाउै घाउ बनाएर यस्तो फोहोरी छन् नि। र यो मोटु भाइले पुरै हातले ठाउँ ओगटेको छ। के भयो? हजुर हजुर, बस न बस। हामी यस्तो मिठो गफ गरिरहेछौँ, फेरि यस्तो दिन आउला नआउला। भोलि पर्सि मामा विदेश गयो भने तिमी कोसँग यसरी बस्छौ? हँ, कसले राख्छ तिमीलाई यसरी? ऊ खुट्टा आया आया भाइ, ओ भाइ, आमाको दाँत झारिदिनुलाई। आ एक मिनट भाइ साहब, ए आया आ फोड्दो के क्या हाम्रा। ल हाँसेछ, अर्कालाई पिट्दै हाँसेछ। कहीँ हो म भोलि पर्सि विदेश गयो भने तिमी कोसँग यसरी बस्छौ? कोसँग यसरी खेलेर बस्छौ? भाइलाई नगर ल, नपिट है, भाइलाई पिट्नु हुन्न, तिमी त लास्टै हरामी भएको छौ।
ए भाइलाई लाग्छ, भाइलाई लाग्छ। काइन्स, म विदेश गयो भने तिमी कोसँग यसरी खेलेर बस्छौ भन त? कसलाई मामा भन्छौ? कसलाई मामा भन्छौ? मामा खोइ? अँ खोइ, यहाँ हो मामा। कायन्स खोइ त? कायन्स, दियान्स खोइ? दियान्स, दियान्स खोइ? यो हो दियान्स? उसको नाम दियान्स हो? दियान्स, दियान्स। अब कायान्स पनि भन न। दियान्स हो, मक्ख छ यहाँ। कहाँ झऱ्यो तिमी? माथि आऊ, माथि आऊ। कायु, म तिमीलाई छोडेर म विदेश गएँ भने तिमी कोसँग खेल्छौ भन त? म गएँ भने के? म गएँ भने, म गएँ भने ड्याडीसँग हो? ड्याडीसँग खेल्ने हो? खोइ त ड्याडी तिम्रो? ऊ त दियान्स होइन? अनि ड्याडी खोइ? बाहिर जानुभयो? ड्याडी बाहिर जानुभयो? मामा होइन यो? अँ मामा। हजुर हजुर।
काया, उ त्यो देऊ त बेबी, त्यो किताब देऊ, भगवान्को किताब देऊ, मामु राख्छु। भयो, बिचरा अल्छी लागिसक्यो यो घाँसलाई त। बुक देऊ।
रिङ्गटा लाग्यो भाइ।
मामु बुक देऊ, देऊ देऊ। के छ त्यहाँ? भगवान् छ?
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ दियान्सको बिहे खर्च भनेर यहाँ दिदीहरूले चाहिँ बचत गर्दै हुनुहुन्छ। धुमधाम बिहे गरिदिने रे। दिव्या लभ विकल्प 19 फाउन्टेनदेखि 19 फाउन्टेनसम्मको।
What are you doing?
जय रामजी, जय शम्भु। अब भयो, ल ढोक, पाप नलागोस् भन।
त गुएलाई त होला नि। साथीहरू, बच्चा भएको फाइदाहरू चाहिँ होइन आज म भन्न गइरहेको छु। दियान्स भाइ, बच्चा भएको फाइदाहरू भन् त।
हजुर, के भन्नु, घाटै घाटा, फाइदा घाटा चाहिँ सोध्नु, घाटा भन्छ, फाइदा नसोध्नु।
बिचरा फाइदा पनि छ कि घाटा मात्रै छ र भने।
के फाइदा हुनु, केही छैन फाइदा, सब
दिव्या, बच्चाहरू भएको फाइदाहरू भन् त।
ऊ यता फेरि अर्को
घरमा बच्चा भएको फाइदा कि घाटा मात्रै छ?
के फाइदा? तिमी आएर के फाइदा भयो? के फाइदा भयो?
भएन, तिमीहरूलाई एन्टरटेन भयो भन्यो,
के फाइदा भयो तिमीलाई? ए भाइ के अरे, के फाइदा?
युट्युबलाई कन्टेन्ट भयो।
अरे मा,
हाम्रो बेबीहरू भएर चाहिँ होइन हामीलाई एकदमै धेरै टाइम पास हुन सजिलो भइरहेको छ। ओ नो, के भएन
ओहो ओहो, यिनीहरू उनीहरू
त आमा भएर पनि यस्तो लावारिस भएर बस्छस्।
उनीहरू दाइ पाया पाया पाया
कायसको टाउको ठोक्यो के दादा 3 कोस पर छ कायो दादा अरे।
भन भन
ल रोइदेऊ दियो रिउदेऊ।
भयो भाइ।
छि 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 फा फा फा।
तिमी अनि आफै त गुल्ट्या नि, मैले गुल्टाएको?
म त नि चित्त दुखे बिचराको।
अनि तिमी आफै गुल्ट्या त, अनि मैले गुल्टा हो? फसाउँछ यार मान्छे। अहिले तिम्रो आमाले मलाई कराउँछ फेरि लडाइँ भने।
बिचरा रिसायो नि
मैले के गरेको छु तिमीलाई? तिमीलाई मैले के गरेको छु यार? तिमी यार आफै रुनी आफै पल्टिनी होइन है?
बिचरा।
हाम्रो के दोष होइन? यहाँ औ भाइलाई के भयो कि कायो भनेर तिमीलाई कराउँछ है
दिव्याले त सिधै कायु रे बाबा। कायु तिमीलाई त हेर त पुरै के अरे भिलेन बनाइदिएर यहाँ, जे गरे नि अब कायुले नै गरेको हो है भनेर।
भने।
भाइ रोयो कि सक्यो, दाईको त नाम आइहाल्छ फेरि। सो भाइलाई हँसाउने प्रयास गर्ने, अन्डरस्ट्यान्ड? आ तिमीलाई टिका लाउनु मन लाग्छ भने टिका लगाइदिएको, रातो पनि भेटिनँ, के गर्नु। आ नो। सो साथीहरू, मेरो छोराले चाहिँ एकदमै टिका, भजन, भगवान्, कीर्तन एकदम मन पराउँछ मेरो भाइले चाहिँ होइन, त्यो भएको भएर।
सीताराम सीताराम भन्दै बस अब। ल
ए what are you doing?
ओ भाइ साहब क्या कर रहे हो?
त ताली बजाइ रे, गीत बजाइदिनु रे,
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
भजन बजाइदेऊ।
पढ
बेबी
जुम्रा हेर्दै हो, जुम्रा मार्देऊ त मेरो। अनि यस्तो फाइदा भनिन्छ, अब फाइदा भनिन्छ त्यस्तोलाई।
यसरी झुन्डेर बिचरा मामाको पनि टाइम पास।
यो कुन सा फाइदा हो यार? हजुर ए लडी लडी भाइ, मैले बोक्नै सकिनँ तिमीलाई। उठ निक्ल। ल जबरजस्ती चढेछ अब।
ए ब्रो
किस किस को मैं प्यार करूँ यार भाइ साहब। ला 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 ला।
ताली बजाऊ खै सानो,
माथि चढ माथि चढ। साथीहरू फाइदा के हुनु, यहाँ एकदम घाटा छ। ल
फाइदा पनि छ हौ बिचरा छोराहरूले।
यसरी इरिटेट गर्ता है हमारा।
बच्चाहरू भएपछि चाहिँ होइन, जस म टेन्सन लिएर झोक्राएर बस्छु भन्न चाहिँ पाइँदैन होइन। बच्चाहरूले इन्टरटेन फुल गराइदिन्छ यसरी होइन, घरि को झुन्डाइन्छ घरि को झुन्डिन्छ।
हो भाइ हो।
जस
लु तिमीले के बुझ्यौ
हामीलाई चाहिँ एकदमै धेरै साथीभाइ चाहिएको छैन जिन्दगीको गोरेटोमा, कोही साथी सापन त आइज गुहार्नु परेको छैन होइन।
भाइ? तिमी यहीँ भुइँमा खेल है।
अनि त्यसपछि धेरै छन् हौ बच्चा भएको फाइदा।
हजुर हजुर के भयो?
यस सो साथीहरू होइन, मलाई चाहिँ मेरो छोरा चाहिँ पुरै साथीको काम गरिरहेको छैन, मलाई कोही साथीभाइ कोही चाहिरहेको छैन अहिले चाहिँ होइन, किनभने मेरो छोराले नि मलाई साथी पुरै भरिपूर्ण बनाइदिइराखेको छ होइन।
मेरो मित्र, मेरो विचित्र, मेरो साथी, मेरो
जतिखेर पनि म स्याड भएर बस्न चाहन्छु तर मेरो छोराले स्याड हुन पनि दिँदैन होइन। अनि कहिलेकाहीँ यति धेरै मुड अफ हुन्छ, त्यो पनि मेरो छोरा आउँछ, हग गर्छ, के के गर्छ होइन, यतिकै म फ्रेस भइहाल्छु है। त्यही भएर मलाई चाहिँ जो सब के भन्छ, जो सब के अरे साथी भएको छ होइन, एकदमै घनिष्ठ साथी भएको छ मेरो छोरा चाहिँ है।
के गर्छ यार,
अब कहिलेकाहीँ यस्तो के भन्छ, बोल्नलाई पनि मान्छे हुँदैन होइन, साथी भन्नुपर्दा साथीभाइ नै छैन हाम्रो चाहिँ त्यति धेरै। अनि त्यही भएर पनि हामीलाई चाहिँ साथीभाइको काम गरिराखेको छ मेरो हाम्रो दुईवटा छोराले चाहिँ है, भरिपूर्ण इन्टरटेन दिइराखेको छ हामीलाई चाहिँ होइन। अनि एकदमै धेरै के भन्नु अब
के भन्नु अब।
ब्लेस्ड छौँ हामी चाहिँ हाम्रो छोराहरू आएदेखि। त्यही नै हो साथीहरू, हामीलाई चाहिँ कहिलेकाहीँ दुःख त दिन्छन् तर पनि एकदम धेरै ज्ञानी मायालु छन् हाम्रा छोराहरू चाहिँ। केही भन्दै दुई शब्द हजुर? ठिकै हो, भजन गाइदियो नि त एउटा भजन।
यसपालि होलीमा चाहिँ कायसले पनि होली खेल्छ।
कहिले होली टर्नै छ बाँकी त,
दसैँ तिहार सब चाडपर्व सकेपछि लास्टमा हो वर्षको।
ए लास्टमा छ होली। यो वर्ष चाहिँ खेल्छ मेरो छोराले होली।
कहीँ मलाई पनि टिकी लगाइदेऊ,
जो यहाँ छ टिकी, सानो भाइ यहाँ छ टिकी लगाइदेऊ त लु,
टिका लगाएर पैसा देऊ ल,
पैसा लिनु हुँदैन नि मामा भनिदेऊ। मामालाई लगाइदिने भने टिका कहाँ टाउकोमा ला, मामालाई लगाइदेऊ टिकी।
टिका लगाइदेऊ। पैसा पैसा
यस टिकी लगाइदेऊ जो मामालाई टिकी लगाइदेऊ। उसलाई चाहिँ जहिले टिका लाउनुपर्छ होइन। अनि भगवान्को बिहान बिहानै भजन बजाउँछौँ अनि ताली बजाएर आफै होइन, अब कहिले कसरी सिकाएको हुँदैन, आफै नमस्ते गर्ने सबै गर्ने आफै गर्छ हाम्रो यो काइले चाहिँ।
ल म ढोक्छु ल, ल ढोगेँ ढोगेँ। ए मैले ढोगेँ कि तिमीले होइन, मैले ढोगेँ।
तिमीलाई ढोगाएर के मामाले ठुलो ठुलो हुनु भन्देऊ न, ठुलो ठुलो हुनु भन्देऊ न मामालाई।
ए भयो भाइ यार भयो, तिमी त यार एउटै काम गरे गरे गर्छ यार, एक्सन रिप्ले यार।
पहेँलो पुर बनाइदिनु रहेछ
ल ढोक गरेँ है। ल ए म ढोगेको के यहाँ ढोग्ने वातावरण नै छैन, हेर्न सक्नुहुन्छ यहाँ।
जी गरे के मामाले।
मलाई होली लगाइदिइसक्यो यार।
के गाराभरि लगाइदिनु लाग्यो क्या?
ए भयो यार, आजको लागि यति नै, भोलि पूर्ण ठुल्ठुलो तिमी नै टिका लगाइदियो, तिमी नै ढोग, तिमी नै जेसुकै गर।
त्यो मामुलाई चाहिँ नढोक्ने, खोइ मामुलाई नढोक्ने। सानो मामुलाई जी खोइ त, ए छोरो मामुलाई जी नगर्ने, मामुलाई खोइ जी गरेको। ए आमा हो, इग्नोर दिइरहेको त हौ मलाई त।
खायो
ए ब्रो
के गर्छ गर्छ यो मान्छे त पण्डितै भइसक्यो। काइन्स रोको एक्टिङ गर्दै गरेर रोएर देखेर।
हजुर, अब यो को रहेछ बेबी? भगवान् रहेछ। भगवान्को फोटो चाहिँ देख्नु हुँदैन, यहाँ चाहिँ भगवान्को फोटो देखाएको छैन। भगवान्को ढोक फोटो देखेँ कि ढोकिहाल्नुपर्छ। मेरो छोरा त भक्तालु नै हुन्छ कि क्या हो।
जय हनुमान ज्ञान गुण सागर भनेर।
खै बेबी? ए म साँच्ची भन्नुपर्दा कायन्सको पालामा चाहिँ यति धेरै भजन सुन्थेँ होइन, त्यही भएर पनि होला कि कायन्स एकदम भक्तालु भएको। बिहानै बेलुका भजन सुन्थेँ, राति सुत्ने बेला पनि अंशुतम केशवम त्यो गीत सुन्थेँ होइन बेबी। अंशुतम केशवम कृष्ण गोविन्द हरि। ल बाबु गयो त, गाउ त छिटो। भजन सुन्ने बित्तिकै ताली बजाउँछ मेरो छोराले चाहिँ।
कस्तो रुगा लाग्यो यार, लास्ट रुगाले ग्रसित भइरहेको छु म चाहिँ। मेडिकल जानु पर्यो भनेको
के खाइछ हौ रुगी लाग्ने अरे?
थाहा छैन के गरेँ के गरेँ, यस्तो सकसक भइरहेन।
अस्ति तिमीहरूले त कोठा सफा अरे, त्यही भएर
त्यही धुलोले हो, त्यही गीतबाट।
त्यही धुलोले एलर्जी भयो। तर अब नोज स्प्रे पाउँछ, त्यसले सर्टै हुन्छ, खुल्छ। सो साथीहरू त्यही नै हो आजको दिन। हाम्रो भाइहरू के के गर्ने हो आजको भाइको भ्लगमा चाहिँ म बोलिरहेछु।
आज भाइ सिकिस्त छ, नाकै रातो भएछ यार मेरो त। आमा
अब मेरो छोरालाई चाहिँ म खुवाउनुतिर लाग्छु है।
रुगा लगाएर एकदम म चाहिँ रुम मिलाएर पुरा रुमको डेकोरेसन चेन्ज गरेको थिएँ।
भाइ आऊ खाने हाम गर्ने आऊ।
हजुर मेरो फोन
कमन मस्त ढोका थुनेर मोबाइलहरू बसिरहेको छ।
बाबु कायु कायु, तिमीले त्यसले हान्छौ क्या, तिमीले मेरो नाकै फालिदिन्छौ। सो त्यही नै हो गाइज, हामी चाहिँ आज यसो भान्जाहरूसँग रमाइलो गरिरहेको छौँ। टाइम पास के गर्नु, मलाई नि टाइम पास भइरहेछ, भान्जाहरूसँग रमाइलो भइरहेछ। ल के के गर्छ गर्छ यो नौटङ्की, ओ नौटङ्की देख्न सक्नुहुन्छ। अर्को छोटालाल यता हाई हाई बाई बाई भन्दै हुनुहुन्छ। हजुर म चाहिँ अब मेडिकल गएर आउँछु, लास्टै गाह्रो भयो। हजुर बाई हो, बाई गरेर हाम्रो कान्छी गइसक्यो। सो म चाहिँ मेडिकल पसेर आउनुपर्ने छ। अब चाहिँ साथीहरू हाम्रो दियासको चाहिँ इभिनिङ वक सुरु भयो। एभ्री डे 1 किलोमिटर एक चक्कर हान्नुहुन्छ उहाँ। उहाँको एकदम हेल्दी स्वास्थ्यको लागि चाहिँ स्वस्थ हावापानी खुवाउन चाहिँ हामी एक राउन्ड हान्न हलाउनु गएका छौँ होइन। कस्तो लाग्छ तिमीलाई राउन्ड हान्न जाँदाखेरि? आज चाहिँ कायन्स पनि हिँडिरहेको हुन्छ, डुलिरहेको हुन्छ बिहान बेलुकै। अहिले चाहिँ मस्त सुतिरहेको रहेछ। अनि सबैजना सुतिरहेको भएर के बस्नु, हामी मामा भान्जालाई चाहिँ निन्द्रै लागेन। अनि बेरोजगार मामा भान्जा हामी चाहिँ घुम्नलाई जाँदैछौँ पार्कतिर है भान्जा। मलाई चाहिँ सुजन भान्जाको पुरै याद आइरहेको छ। यहाँ सुजन भान्जा नभएर यतिखेर भान्जाहरू घुमाउने बेलामा सुजन भान्जाले एउटालाई बोक्थ्यो, मैले एउटालाई बोक्थेँ। अहिले चाहिँ एक्लै परियो। भान्जा उता गाउँतिर रमाइलो गरेर होला, केटी जिस्काउँदै हिँडिरह होला। आफू भने दुइटाको डाइपर चेन्ज गर्दै दिन बितिरह। बेरोजगार हुनु नि गाह्रो छ हजुर। तिमीलाई आज कहाँ जानु मन छ भन त? आज कता जानु मन छ? मेरो क्यामराम्यान हुनुहुन्छ दिव्या श्रेष्ठज्यू, मलाई हेल्प गर्ने।
म एकदम गुपगाममा छु साथीहरू,
क्यामेरा चाहिँ कसले समाइरहेको छ भनेर तपाईँहरू फेरि सोचमा पर्नु होला। उहाँलाई पनि
भ्रममा पर्नु होला फेरि। डल्लो डल्ली एमी डल्लो भएर बसेको छु त पुरै निदाउनु लाग्यो त भाइ त।
कहाँसम्म जाने यार? भाइ सुत्न पो लाग्यो तिमीलाई? झन् यस्तो रोमाञ्चक वातावरणमा यस्तो कालो मैलो शीतल हावापानीमा झन् सेकुवा खुवाउन लगौँला भने सेकुवा झन् भात खुवाइ पनि भइसक्यो। अब सेकुवा यसो बुङ्गुरको छोइला सोइला खुवाउन लगाउँ भने त निदाउन पो लागेछ हौ केटो त। हामी चाहिँ अब फर्किनु पर्ला हौ, चिसो चिसो हावा छ हौ।
फर्किने हो। म चाहिँ जहिले पनि उसलाई चाहिँ यहीँसम्म लिएर आएर अन्त चाहिँ घर फर्किन्छु, किनभने टाढा लाँदिनँ नि त, गाडीको धुवा धुलो।
यहीँसम्म मात्र। ए हाम्रो त यात्रा त दुई पाइलामै टुङ्गिहाल्यो त हाम्रो यात्रा।
होइन गाडीको भाइ बाटो हेर, त्यहाँ पुरै पानी गहिरो। पानी चाहिँ आजभोलि चाहिँ दिनकै पर्छ हो बाबा, के गर्ने उसलाई।
ए बाबा के गर्ने होला, पानी पर्यो।
अनि दिनकै पर्छ। अनि उसलाई चाहिँ म यहीँसम्म लिएर आउँछु जहिले पनि बेलुका बेलुका फेरि यसो फ्रेस हावामा एकछिन डुलाउँछु अनि घर लिएर जान्छु। धेरै टाढा पनि लिएर हिँड्नु हुन्न नि त बच्चालाई।
हाम्रो घुमन्ते चाहिँ कायन्स ब्रो भए चाहिँ यस्तो घुमाउनु घर फर्किनै मान्थेन बिचरा। दिया सोझो छ, जे गर्दै पनि हुन्छ उसलाई त, एक पाइला हिँडाएर फर्काइदिए नि हुन्छ।
अब एक वर्ष पुगेपछि चाहिँ अनि बल्ल पार्कतिर लानुपर्छ उसलाई, अलिकति बुझ्ने पनि।
कायन्स चाहिँ पार्क गएपछि फेरि फर्किनै मान्दैन। अस्ति लिएर गएको थिएँ मैले।
होइन?
अलिकति बुझ्ने पनि हुन्छ नि त, रमाउने पनि हुन्छ, हल्का खेल्ने पनि हुन्छ नि त।
तिमी त भ्लगतिर त हेर्नै खोजेनौ त, रिस उठ्यो क्या हो भ्लगतिर है? कट्टी कट्टी हो, कट्टी कट्टी हो, कट्टी कट्टी गरिदिएको कि मम्मीसँग खाएर झगडा पऱ्यो।
ए
सो गाइज, धेरैजनाले भन्दै हुनुहुन्थ्यो दियान चाहिँ कति ज्ञानी, रुँदा पनि नरुने, भात खुवाइमा पनि कति ज्ञानी भएर बसेको भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो हुँदो रहेछ कि मैले चाहिँ दिदीहरूको देखेर अलिकति अनुभव फिल गरेको। कान्सले चाहिँ पेटमा यति ज्ञानी थियो, पेटमा हुँदाखेरि होइन, दिदी काव्या दिदीलाई चाहिँ एकदम केही नि दुःख थिएन, उसलाई त आनन्द प्रेग्नेन्सी हो कि के हो, उसलाई चाहिँ मस्त थियो, खाने सुत्ने बस्ने आराम गर्ने केही पनि गाह्रै भएको थिएन। तर दिव्या दिदीको पालोमा चाहिँ पेटमा हुँदाखेरि चाहिँ एकदम गाह्रो हुने, छटपटाउने, रुने कराउने भएको थियो। पेटमा हुँदा चाहिँ लास्टै दुःख दिएर केटोले, अनि भएको एनर्जी जति पेटमै सकाएर बाहिर चाहिँ सोझो भएर आएछ नि त नि। त्यही हो, अहिले चाहिँ कान्सले अहिले दुःख दिइरह नि जन्मेर, दियान चाहिँ एकदम सोझो छ। मैले सुनेको पनि थिएँ कतै कतै पेटमा हुँदाखेरि दुःख दिनेले बाहिर निस्केपछि चाहिँ दुःख दिँदैन भनेर हुनै रहेछ।
हो, अनुभव गरिस् जस्तो।
अनुभव गरेँ, अब भोलि पर्सि एक्सपिरियन्स भयो नि त पछिको लागि। हामी चाहिँ घर फर्क्यौँ होइन, हामी धेरै टाढा जाँदैनौँ। आज चाहिँ पानी पनि लास्टै पर्न थालेछ। ल हाम्रो भाइरल गल्ली पनि आइपुग्यौँ। सधैँ यही गल्लीबाट भिडियो सुरु हुन्छ, यही गल्लीमा आएर सिद्धिन्छ होइन।
भाइ त यो सजिलै बच्चा हुर्काउने भइस।
पुरा फुल एक्सपिरियन्स भइसक्यो। अब मलाई त सर्टिफिकेट एउटा बच्चा हुर्काउने त्यो केयर टेकरको सर्टिफिकेट दिए पनि हुन्छ,
बाल आश्रम खोले नि हुन्छ कहाँ।
बाल आश्रम खोले पनि हुन्छ, एउटा केयर टेकरको सर्टिफिकेट लिएर विदेश जानु पर्ला जस्तो। विदेशमा कम काम पाउँछ अरे यस्तोको, धेरै काम पाउँछ अरे।
अँ हो त, उता बाहिरतिर त बच्चाहरू पनि सफा सुग्घर हुन्छ नि त।
ल
सिँगार पनि पुस्नु पर्दैन भाइ, आछी पनि पुस्नु पर्दैन।
बच्चाहरूको आँची धोइदिने, नङ काटिदिने, लुगा फेरिदिने, कपाल टाउको नुहाइदिने है। यस्तै यस्तै काममा चाहिँ म पर्फेक्ट भइसकेँ। अब हाम्रो अर्को डन चाहिँ के गरिरहेको थाहा छैन, सुतेको बेला मात्रै घर शान्त हुने, उठिसकेपछि चाहिँ घरमा भूकम्प आएको भन्दा डेन्जर हुन्छ। उता बुढी ज्ञानी रहेछ।
ए निदाउनु लाग्यो क्या गोलिया सानी? उसले त निदाउनु छोड्नु थियो।
के भइरहेछ guys, what are you doing?
गाई जाडो भइरहेछ, यहाँ एउटा चिल्ड्रेन सुतिरहेछ।
ओ भाइ साहब, ओहो म त यादै नगरेर, को हो यो मान्छे, को हो यो माग्ने बुढो, को माग्ने बुढो हो यो? अर्को माग्ने बुढोले त आँखा खोल्यो। के हो दिदी बहिनीहरू, मौसमले च्यालेन्ज गरिरह त।
भाइ भाइ बाहिर देखेर मासु खाम खाम भन्दाखेरि भाइ, ए भाइ मासु खाम खाम भन्दा
ओ my God, हाम्रो बाहिर चाहिँ यस्तो डेन्जरस भइरहेछ। अनि त्यही त भनिरहेको छु। ओ भा, आचुचुचुचु, कस्तो जाडो, ओइमा कत्रो ठुलो पानी परेको रहेछ। के हो मौसमले त चुलामा खसी राँगा कुखुरा पाडा
तेरो अनुहार हेर न यहाँ।
मागिरहेको छन्।
ए सानीहरू त्यहाँ मामालाई
को हो यो मोरो, को मोरो हो यो मोरो?
बेलुकी
के भन्नु ला?
साइलेन्ट भएर उठ छोरो उठ, अब रातिभरि सुत्नु परेन।
अँ भने
कति भयो? ए आमै त सासु सुत्नु हुँदैन, बिचरा कस्तो झ
के को मासु खाने हो दिदीहरू?
खोइ जे पनि मासु ल्याएर त मासु चपाएरै बसिरहनु पऱ्यो दिदीहरूसँग।
आज त मौसमले मासु खा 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 घिच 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 भनिरहेको छ। तिमीहरूले घिच्नै पर्छ आज त मासु भनिरहेको छ, होइन? होइन भाइ?
तिमीहरू घिच्न नपाएकोहरू दिनकै खान्थ्यो, आज पनि खाऊ भन्दा छ। मौसमले बहुत च्यालेन्ज मेरा।
आन्टी जस्तो देखाएको है टोपी लगाएर, टोपी लगाएर आन्टी जस्तो देखाएको।
टोपी पुरानो लाग्यो
घाम लागे पनि मासु, पानी परे नि मासु, जाडो भयो नि मासु, गर्मी भयो नि मासु, अल्छी लागे पनि मासु, जाँगर चले नि मासु, मासु मासु।
लामो टोपी हेर त, यो टोपी
कायन्सले पनि यस्तै गर्थ्यो है सानोमा। कायन्सको त भाइ सुतो सुतो।
उसलाई टोपीदेखि इरिटेट भइसक्यो, अब च्यातेर फालेको गएछ नि उसले।
यस्तो चिसो चिसो मौसम छ, यसो मिठो मिठो पकाऊ खाउँ।
खाऊ न छोरो खाऊ, ए खाऊ न छोरो खाऊ रे, लाउ न छोरो लाउ, के हुँदैन।
आज लाउँछ दाइलाई।
अब दादाले लाउँछ नि, दाजुभाइ same to same, same to same बनाउनु परेन। एकछिन लाउ, पानी पर्छ, कस्तो चिसो आइरहेको, उसलाई खोकी पनि लागिरहेको नि त।
अँ भने
के गर्नु, छोराले एकचोटि खोकी भए पनि आमालाई कस्तो गाह्रो हुन्छ।
आमा झुसे मुसे तुमा फोहोरी धेरै होला है, आज नआउने साथीहरू फेरि।
होइन
एक हप्ता भइसक्यो ननुहाएको, यस्तो फोहोरी मान्छे।
एक हप्ता चाहिँ भाइ नै आमा त्यसलाई हेर्नु भाइ।
के गरे हौ भाइ, यत्रो कष्ट किन यार, खोलिदिनु हौ छ्या।
म चाहिँ चिसो छैन, माथि गर्छु कि बेला गर्छु कि।
हेर काइँसला भए अहिले कस्तो गर्थ्यो होला भने।
ए डबल टोपी, दुईवटा टोपी लगाइदिन्छ यसले अहिले, हेर्नु उठ्न आउँदै भित्रबाट त्यो मखमलको बाहिर यो टोपी लगाइदिन्छ काव्यले।
होइन, त्यसले पुरानो पुरानो गर्छु हुन्छ।
अहिले ज्याकेट लगाइदिन्छ दुईटा। यस्तो जाडो मौसम छ बाहिर, पुरै गडाङ गुडुङ गरेर।
जा भाइ, आज मोमो त लास्टै मोमो मोमो बनाए।
मोमो झोल चाहिँ हालेर खानु मिलेन, मोमो बनाउनु पऱ्यो।
केमा बगाउने, तावामा?
रातभरि लाग्छ तँलाई, बरु नबना, बरु बाहिरबाट अर्डर गरेर खा भाइ।
तर त्यो बनायो भने एकजना पनि ठुटाइ हो कि धेरैजना झन् कोहीजना भएर बनाउनु।
आज की रात बहुत हसीन।
मौसमले च्यालेन्ज गरेर हो गाइज।
यस्तो बेलामा त मोमो टक्क झोल चोपेर बनाउनु।
के हो, कलरै म्याच गऱ्यो भने त तपाईँको छोरै होइन जस्तो छ त। टोपी लगाइदिन्छ।
जोर से और जोर से और जोर से।
ए बाबा,
ला।
कपालै जरे खैस क्या हो।
आयो दुई तिनवटा कतिवटा निस्क्यो?
हट हट, तँलाई त यसो हक गरेर बसौँ भनेको त वातावरण छैन यार।
काला गोरा दुइटै।
हट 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 हट।
गरिस भुताल्दै भुताल्दै अझै
ए बाबु, अहिले
आमा छोराको कहिलेको रिस हो छोरोको यो?
उता जाऊ, उता जाऊ।
रमाइरहेछ यार।
भुताल्दै बेबी भुताल्दै अझै भुताल्दै भुताल्दै
न न त किन नचाहिने कुरा सिकाएँ बच्चालाई। बाबु
हेर्नु त बिगारेर तपाईँको छोरालाई।
बाजे
ठिक्क पर्यो ए भन न।
त हाँस्छ आफ्नो आमालाई भुतालेर। ए कन्चुटीको त्यो जरै उकालिया।
दिमाग क्या। भेरी गुड।
के को मासु खाने भन्नु न यार, मलाई त साँच्ची नै कस्तो क्रेभिङ भइरहेछ।
ए जे पनि बनाए यार, म त खाना पनि मन लाग्यो नि, बनाउनु मन लाग्यो नि।
म त मक्याएर टोक्नु टन्स भइरहेको छु यार, चार पाँचवटा त खाएँ होला।
खै दाजु आयो त।
कस्तो यार, कहिले केही खाम भन्नु बित्तिकै खानु नि मन छैन, बनाउनु नि मन छैन भन्छ यार जहिले नि यार। ल ल के खाने भाइ भन्नु छैन।
तर यस्तो मौसममा त अल्छी लाग्छ सुत्न
म पनि सुत्र सुतेर मोबाइल हेर्नु मन छ।
सुतेर बस्नु मन लाग्छ।
मोबाइल साथीहरू, म मोबाइल बिग्रिएछ, के गर्नु?
के किनिदिनु भन्दा क्या।
साथीहरू प्लिज मलाई मोबाइल किनिदिनु भन्नु।
ए हो, म मोबाइलको जरुरत छ यार।
ठिक्क पऱ्यो भन्नु न। ओए भाइ के गरे, आहिस्ता आहिस्ता, ज्यादा खुसी हुनु पनि हुन्न।
भाइ, एउटा मोबाइल किनिदेऊ बरु मलाई त्यसो
नोकिया ल्याइदिएको थिएँ त नि मैले।
टुकटुके फोन।
यार। के गर्नु भाइ, मलाई खतरा कमाउनु भएर खतरा मोबाइल बोक्नु मन छ यार।
कस्तो टोपी लगाएर छोरो
कस्तो खतरा मोबाइल भने चाहिँ।
खतरा नै खतरा। मोबाइल पनि छैन है, अन्धकारमा बसेको के भइसक्यो।
मौसमले मासु खा खा भनिरह, दिदीहरूको अनुहारले कोठामा गएर सुत सुत भनिरहेछ।
झुलाएर खानुपर्छ हौ कि त खसीको खुट्टा होइन जिउमै खुट्टा त के खानु
केमा? खुट्टामा?
जा भाइ, लिएर आइज। यत्रो भन्दा त पाएकै जुरुक्क उठेर जानुपर्ने हो त।
साँच्ची गइदिनु, म लिएर आउँछु ल, तपाईँहरू पकाउनुपर्छ।
के को
जेको भन्छ त्यहीको।
कहाँबाट मिठो पाउँछ? अस्ति मिठो भएको थियो।
खालि काव्या काव्या गरेको है।
म चाहिँ पाउँदिनँ त भाइ।
खै अहिलेसम्म पकाएकै देखाएको छुइनँ।
अँ भने मैले नै पकाइरहेको हुन्छु भाइ, जहिले मैले पकाइरहेको
खोकी फेरि।
ऊ डाडु नै बोकेर बसिरहेको छ, ल्याउँछ र म चलाइहाल्छु भनेर।
कोकीले भाइ
ल के को मासु खाने भन्नु, म लिएर आउँछु।
खै भेनाजु त बाहिर पनि खाएर आउनु सक्नुहुन्छ, उहाँहरूको त भरोसै छैन। अब आधी केजी ल्याउन तिनजनालाई।
अहिले खाजा खाने हो र भात खाने भने मैले त अब।
अँ, त्यही त भात।
अनि भेनाजुहरू भात खाँदैन?
आधा केजी त इनफ हुन्छ भाइ, आधा केजी पुग्छ भने।
अनि पुग्न त पुग्छ कि भेनाजुहरू भात खानुहुन्न?
खोइ अब दाजुभाइ बाहिर खाएर आइसक्छ होला,
खै।
अब एकैचोटि 9-10 बजीतिर होला।
अँ, खै त्यस्तै हुनसक्छ है। टाइममा खाऊँ, टाइममा बाक्ला भुलु सुतौँ हो यार।
आमामा, सुत्नै हतार छ
दिउँसो सुत्नु नै छ, दिउँसभरि नै सुत्नु नै छ।
अँ।
यार। साथी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो दुईवटा दिदीलाई काम लगाइदिनु हो यार।
हुन्छ र दादालाई हेर्दा
दादा लभर हो नि त, ऊ त यहाँ भएको मान्छे यहाँ पुग्छ। कहाँ कहाँ छ भने दाइलाई हेरेर हाँस्दै बस्छ हौ। दाइ फेरि आज इग्नोर गरिदिन्छ यार, ड्याङ ड्याङ पिट्छ हमर ल्याएर।
भोलि पर्सि हम्मरले हान्छ अरे।
अघि पनि पुरै यस्तो थिचेर बसिरहेको छ गर्ने यार। छोरो नि त नि टाढाबाट हेर्ने माया गाडा छ
के खाने भन्नु न हो दिदी बहिनीहरू। आज गुन्द्रुक खाइदिउँ हौ।
म त खाँदिनँ नि, भोक पनि लागेन, खाँदिनँ नि म सुन्छु।
यार यो बाहेक त कहिले डाइलेकै हान्दैन यार।
टन्स भइरहेको छु, बनाएर खाइदिनु न त।
म त फेरि गएर एक्लै होटेलमा खाएर आउँछु नि फेरि। म त एक्लै होटेलमा खाएर आइदिन्छु फेरि।
खा, म त के भन्दिनँ, मलाई पनि त्यस्तो खाऊ खाऊ
खा, म नि रिसाउनु हो, म त्यस्तो खाउँ खाउँ नै भएन।
यस्तो यार अल्छीहरू अहिले बनायो भने एक एक थाल खान्छ होला यार।
होइन, बनाइहाल्छु भने मात्रै, न त त्यस्तो खाँदिनँ होला हौ आज म। मकैले टन्स, म त तिन चारवटा खाएँ, तिनवटा खाएँ मैले, भाइले चाहिँ एउटाको आधी खायो।
मैले तिनवटा मकै खायो।
एक्लै ल्याएर पकाएर पत्पर भुटेर खाएर बस्छु नि फेरि म त।
अनि कस्तो मकै खानु मन लागेको थियो नि, आज खाइदिएँ।
देखाइदिए खाइदिउँ कि क्या आज त।
खै भाइ त जाँगर चलाए भए पका खा, म त के भन्दिनँ, म अब
हट्टै अल्छी गरेर
म नि रिसाउनु हो साँच्चै, आज त मुड एकदम ठिक छ।
खाँदिनँ।
नुन धरी चाख्न दिन्न नि फेरि।
चिती लाएर खा नि त हौ, मलाई त खा त्यस्तो खाउँ खाउँ केही भएन मलाई, मासु त्यस्तो खानु
अँ, म नि खाएको भए के।
मुखले भने कि मनले भने कि।
मासु खाउँ जस्तो लाग्छ साँच्ची भन्नु त मलाई मासुसँग भन्दा बरु ग्रेभी अरू नै भेजिटेबल तरकारीसँग भात धेरै रुचाउँछु साँच्ची।
च्याउ सक्यो
च्याउ पनि आज त खै पकाउन आउँदैन कि मिठो भएको।
यार। अस्ति नै 1 क्विन्टल तरकारी ल्याएको थिएँ, तरकारी नै तरकारी होला फ्रिजभरि।
भ्यान्टा कुहिन लागिसक्यो भ्यान्टा।
च्या भ्यान्डा त मखाने।
अहिले अस्ति नै अब मम्मी बुवाहरू सुजनहरू भएको भए चाहिँ एकखेर हामीले अर्को लट पनि ल्याइसक्थ्यौँ होला तरकारी। अब अहिले चाहिँ यहाँ अब बेलुका बेलुका प्रायः हामी खाँदैनौँ त, अब नास्ता सास्ता खान्छौँ, के खान्छौँ, काँचो कुचो खान्छौँ।
खानै पाक्दैन प्रायः त,
अनि अब दुईवटा दाजुहरू पनि बाहिर खानुहुन्छ, अनि बेलुका खास चाहिँ खाना खानुहुन्न नि त, त्यो भएको भएर चाहिँ हामीलाई अलिक सजिलो हुँदाखेरि।
अब्बा अब्बा अब्बा, सासु ससुरा गएर त पुरा खुसी छ है क्या। टुट
धेरै खुसी होइन
खानै पकाउनु परेर आनन्द ढुक्कै भइरहन्छ।
होइन, म बुढाबुढी भएपछि घरमा भात पकाउनै पर्छ नि त, अब काँचो कुचो खाएर पनि हुँदैन, अनि अब तातो भात थोरै भए पनि खानुपर्छ नि त। अनि अब हामीलाई त जे खाए पनि हुन्छ, अनि त्यही भएर अलिकति सजिलो म हुँदा चाहिँ हामीलाई चाहिँ जस जे खाए पनि हुन्छ नि त, म बुवालाई भने पनि बनाउनै पऱ्यो नि, कहिलेकाहीँ त अल्छी पनि लाग्छ, अब बनाइदिनु भने नमिल्ने होइन, बुहारी हुँदा पनि गाह्रो छ हौ साथीहरू। अनि जस अहिले चाहिँ हामी बेलुका बेलुका चाहिँ खाना बनाउन प्रायः बनाइरहेको छैनौँ। आज चाहिँ भाइले जाडो चढेर पाउँछ, खाना पाउँछ, नत्र त उयो भाइलाई कति खानु मन छ, अब त्यही अनुसार हुन्छ।
म त मासु देखेँ भने
त्यो त जहिले खान्छ हो, जति खाए पनि तर मोटाउँदैन यसको केटा।
मासु भयो भने चाहिँ जाँगर चल्छ, नत्र चल्दैन।
आमा त त्यहाँ दाइबाटै जानुभएछ एकैचोटि।
के हामी बाहिर जानुभएको छ?
सो गाइज, आज चाहिँ दिदीहरूले भात नखाउने भनेर मकै खुवाइरहनु भएको छ। अब चाहिँ म आफ्नै कोठामा गएर 84 व्यञ्जन पकाएर फोटो तपाईँहरूलाई वाट्सएपमा हालिदिन्छु, हेरेर थुक निल्दै सुत्नु होला, राति पेट भर्छ थुकले नै।
म त सुत्ने चाहिँ एकैचोटि बिहान हो, त्यो राति छटपटाएर बस्ने बानी छैन दाइ।
सबलाई हालिदिन्छु थुक। के गरी भोक लाग्यो भने त्यही मेरो मैले भात खाएको भिडियो हेर्नु, घुटुक घुटुक थुक्लिनु अनि त्यसपछि उ गर्नु होला।
म त एकैचोटि बिहान उठ्छु 6 बजी, छोरोले गरेको हो कि नभए 7 बजी उठिन्थ्यो होला, 6 बजी पनि बिउजिन्छु यसले गर्दा।
प्रेग्नेन्ट हुँदा चाहिँ भोक लाग्छ, नत्र अरू बेला
मलाई चाहिँ फेरि यस्तो जाडोमा यस्तो पानी सानी परेन र खाएको खाएकै गर्नु मन लाग्छ नि, भोक लाग्यो लाग्यो गर्छ।
खै मलाई त जाडोमा चाहिँ होइन, अलिक पकाएर दियो भने चाहिँ खान मन लाग्छ, नभए त आफू चाहिँ मजाले ओढ्ने ओढ्ने सुत्न मात्रै मन लाग्छ मलाई चाहिँ।
घरमा बस्यो भने त मलाई त भोक लाग्यो लाग्यो गर्छ।
फेरि
मलाई चाहिँ यस्तो घरमा बस्यो यस्तो मौसम चिसो चिसो भयो भने त झन् मिठो मिठो पकाइ पकाइ खानु मन लाग्छ, तर के गर्नु अल्छी दिदीहरू छन्। अब आफ्नै कोठामा
हामी मिठो मिठो पकाएर खान मन लाग्छ भने चाहिँ त आफै पकाउने हो कि, पकाउने हो नि यसो हामीलाई
लिन पनि मैजा लिएर आएर पनि पका टक्राइदिए, चपाएर पनि दिने हो कि यार, होइन?
नि भयो।
हद करता है भाइ साहब। सो अब चाहिँ म आफ्नै कोठामा गएर 84 व्यञ्जन पकाएर खान्छु। बाई बाई एभ्री वान, हामी चाहिँ फेरि
चाउचाउ झोलाएर खाने ल नाटक गरेर।
पूर्ण अर्को भिडियोमा भेट्ने बाचाका साथ छुट्टिनेछौँ।
ओइ केटा।
Bye bye, see you.